भन्ने कविता सुनाएको थिएँ। अब आज चाहिँ मेरो आफ्नै उपन्यास, पहिलो उपन्यास भर्चुअल लभको सारांशको रूपमा एउटा गद्य कविता नै प्रस्तुत गर्छु म। कविताको शीर्षक छ उफ। कृपया ध्यान दिएर सुन्नुहोला अनि मलाई पनि मजा लाग्छ भन्नलाई। कविताको शीर्षक छ उफ। उफ।
उफ।
अब भर्चुअल लभ मेरो पहिलो उपन्यासकै सारांशको रूपमा हो यो उफ भन्ने मेरो कविता। कविता उफ। उफ सानो, मलाई सम्झना छ, मलाई सम्झना भइरहेको छ त्यस दिनको, जुन दिन तिमीले छिमेकी भाउजूको घरमा मलाई बोलाएर उहाँकै सामु मेरो प्रेम प्रस्तावलाई स्वीकारेकी थियौ। स्वीकारेकी मात्र थिएनौ, त्यस दिन तिमीले मेरो कैयौँ वर्षदेखिको अनुनय विनय सहितको प्रस्तावलाई लालमोहर लगाइदिएकी थियौ। हामी दुवैको प्रेम महल सजाउने सपनालाई साकार पार्ने कसम खाएकी थियौ, वचन दिएकी थियौ। तर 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 उफ, तर त्यस दिन धेरै ढिलो भइसकेको थियो सानो। मेरो धेरै दिनको तपस्या र कैयौँ वर्षको प्रतीक्षापछि त्यस दिन अप्रत्याशित रूपमा मेरो निवेदनमा जब तिम्रो स्वीकृतिको छाप लाग्यो तबसम्ममा धेरै ढिलो भइसकेको थियो। मेरो घाँटीको नाप लिइसकिएको थियो, डोरी बाटिसकिएको थियो, फैसला भइसकेको थियो, मलाई झुन्ड्याउन तयार पारिसकिएको थियो। अर्थात् मैसँग एक वचन सोध्दै नसोधी अन्तै कतैकी कोहीसँग मेरो लगन गाँठो कसिदिने निधो भइसकेको थियो, तारतम्य मिलाइसकिएको थियो। उफ उफ सानो, त्यस दिन तिमीसँग मैले घर परिवार सामु घुँडा टेकिसकेँ, म लाटो भइसकेँ, म पङ्गु भइसकेँ, म लाचार भइसकेँ, अब म केही गर्न सक्दिनँ, म विवश छु सानो भन्दै तिमीसँग आँखा पनि जुधाउन नसकी स्खलित अनुहार लिएर लुसुक्क त्यहाँबाट निस्केको थिएँ। उफ सानो, उफ। बाध्यतावश मैले तिमीसँग छुट्टिनु पर्दाको त्यो दिनको वा भनौँ त्यस वियोगान्त घटनाको पनि आज 50 वर्ष पुगिसकेछ। तर आज पनि तिम्रो त्यो पागल प्रेमी विवशताको घुङ्ग्रोमा पिल्सिरहेको छ, पश्चातापको आगोमा झुल्सिरहेको छ। त्यसबेला घर परिवार र समाजसँग विद्रोह गर्न नसकी तिमीलाई गुमाउन पुगेको, तिमी र तिम्रा समाजको दृष्टिमा हुतियारा साबित भएको, तर तिमीलाई असाध्यै माया गर्ने, आस्थाकी देवीको रूपमा हृदयमा राखी सधैँ पूजा गर्ने तिम्रो त्यो पागल प्रेमी तिमी सदाका लागि अर्काकै भइसक्यौ, अब कहिले फर्केर आउन्नौ भन्ने थाहा हुँदाहुँदै पनि तिम्रो आस्थाको पुजारी एकोहोरो अहिले पनि तिम्रै बाटो कुरिरहेको छ। एक मुठी सास छौन्जेल कुरि नै रहनेछ। उफ।
वाह कवि।